र देशमा आम जनताको लोकतन्त्र सहित नागरिक सर्वोच्चताका लागि निरन्तर क्रियाशील तपाई हाम्रो जनप्रिय गौरवशाली संगठन आईटी आर्मीले वैदेशिक रोजगार क्षेत्रका विविध समस्याहरूलाई समाधान गर्ने, वैदेशिक रोजगारमा ठगिएका पीडितहरूलाई उद्धार तथा न्याय दिलाउनको लागि हाम्रो सङ्घर्ष विगत लामो समयदेखि जारी रहेको विषय सर्वविदितै नै छ। आजभन्दा एक वर्ष अगाडि सुरुवात गरेको सङ्घर्षको कार्यक्रम 2080 साल भाद्र 13 गते देशको सम्माननीय प्रधानमन्त्री प्रचण्डज्यूलाई 11 बुँदे मागपत्र सहितको गम्भीर ध्यानाकर्षण र ज्ञापन पत्र बुझायौँ। यसै सन्दर्भमा हाम्रै आन्दोलनको क्रममा वैदेशिक रोजगार विभागका डिजीलाई पनि हामीले तागेदा स्वरूप उहाँहरूलाई पुनः ज्ञापन पत्र सहितको कार्यक्रम गरेको सबैमा सर्वविदित नै छ। तपाई हामीले बुझ्नुपर्ने विषय के हो भने राज्य आज लुट आतंकको हिस्सेदार भएको हामीलाई भान भइरहेको छ। लुटकारी शासन व्यवस्था, यो दलालहरूको शासन व्यवस्था, लुटेराहरूको पक्षपोषणमा क्रियाशील रहेको आम जनताहरू दिनदिनै शोषित उत्पीडित हुनुपर्ने, दिनदिनै ठगीको शिकार हुनुपर्ने र राज्य कानमा तेल हालेर सुत्ने छुट अब यो देशको शासकलाई छैन।